सम्झाइ बुझाइ गर्ने क्रममा नै उहाँहरूले हामीमाथि ढुङ्गामुढा गर्नुभयो होइन, घाइते नै बनाउनु भयो। अराजक समूह लगभग त्यो मादक पदार्थ सेवन गरेको ग्रुपबाट त्यस्तो भएको हो।
ओहो, हजुर हजुर। अनि टायरहरू पनि बालेको देखिएको थियो हिजो।
हिजो पनि बालेको हो, आज पनि बाले, आज पनि बाले।
आज के छ यहाँ तपाईँहरूलाई?
अब हामीले बस्नु नपाउने भएपछि भनेर आफै बसेको घरमा पनि आगो लगाए होइन।
हजुर हजुर। ए, त्यस्तो पनि छ, आफै आफू बसेको घरमा आगो पनि लगाउन थाल्यो।
अब हामी डिसमेन्टल गर्दैछौँ, यसै डिसमेन्टल हुने हो, उसै डिसमेन्टल हुने हो भनेर आक्रोशित पोखेको अवस्था हो।
तपाईँको घर यतै हो होइन?
हजुर, मेरो यहीँ हो सर, बस्तीमै हो सर।
यहीँ।
हजुर सर।
अब के कता जाने, सरकारले जता लग्यो त्यति जाने भन्ने हो?
हजुर सर, अब
बालेन सरकारले के भन्नुहुन्छ त, केही छ?
सरकारले हामीलाई अब राख्छु रे, व्यवस्थापन गर्छु रे, भूमिहीनहरूलाई जग्गा दिन्छु, राख्छु, तिमीहरूलाई व्यवस्थापन गर्छु भन्नुभएको छ। त्यही भएर हामी अब बालेन सरकारकै ओझामा चाहिँ हामी उहाँकै ठाउँमा हामी जान लागेको।
ए, उहाँकै ठाउँमा जान लाग्नु भएको।
हजुर हजुर।
कतिजना परिवार हुनुहुन्छ?
मेरो सबै फुल टोटल 11जना छौँ हामी, 11जना छौँ।
अब बालेन सरकारले जता व्यवस्था गर्छन् त्यतै जाने।
हजुर हजुर, सरले अब सरकारले जहाँ व्यवस्था गर्नुहुन्छ हामी त्यहीँ जान्छौँ।
यहाँ कहिलेदेखि बस्नु भएको यो बस्तीमा?
हजुर, 2059 सालमा। हजुर
अब यहाँ त ठुल्ठुला महलहरू पनि बनाएर रहेछन् नि है तपाईँको बस्तीमा।
हजुर सर, अब अरूले थिए, बनाएका थिए सर, अरूको थियो।
अब सरकारले लिनलाई यहाँ गाडी पनि आइसकेको छ होइन तपाईँहरूलाई?
हजुर सर, हजुर हजुर।
यही गाडीमा चढेर जाने हो?
हजुर सर, हामी यही गाडीमा जान लागेको।
यो गाडीमा चढेर।
हजुर
अब बालेन सरकारले जता लिनुहुन्छ त्यहीँ जाने।
हजुर हजुर, उहाँले जहाँ राख्नुहुन्छ हामी त्यहीँ जान लागेको।
हजुरको नाम के हो?
हजुर, मेरो नाम राजकुमार कालाखेती।
ए हस्, धन्यवाद।
हुन्छ हजुर सर, हस्, धन्यवाद सर।
यतिखेर काठमाडौँ महानगर प्रहरी प्रमुख विष्णु प्रसाद जोशी हुनुहुन्छ। जोशी सर नमस्कार।
नमस्कार,
कतिजना जति आज तपाईँहरूले उता दशरथ रङ्गशाला जुन होल्डिङ सेन्टर छ त्यहाँ लानुभएछ तपाईँहरूले आज?
म हिजोबाट सुरु गर्न चाहेँ होइन। हिजो हामीले गैरी गाउँ, सिनामङ्गल र थापाथलीबाट 232जना राधास्वामी सत्सङ्ग सेन्टर किर्तिपुरको के घाटमा लगिएको हो होइन। त्यहाँबाट अहिले त्यहाँबाट घट्ने क्रम पनि जारी छ। उहाँहरू आफ्नो गन्तव्य खोज्दै हुनुहुन्छ। त्यहाँबाट हामीले 232जना लगेकोमा 150जना हुनुहुन्छ र त्यसै गरी 111जना हामीले यही पेरिफेरीबाट जम्मा भएका 111जना त्यहाँ हामीले रङ्गशालाबाट स्क्रिनिङ गरेर हामीले माछा पोखरीका गेस्ट हाउसमा पठाउने काम गऱ्यौँ हिजो घटना भन्दैछु म।
ए हजुर।
अब आज दर्ता हुने क्रम अहिले पनि जारी छ। बेलुकासम्म कति सङ्ख्या पुग्छ होइन। अहिलेसम्म 170जनाको दर्ता दशरथ रङ्गशालाको परिसरमा भइरहेको छ। त्यहाँबाट 32जना माछा पोखरीका गेस्ट हाउसमा हामीले पठाएका छौँ।
मनोहराबाट चाहिँ कतिजना जति अहिलेसम्म तपाईँहरूले पठाइसक्नुभयो?
यो आजको सङ्ख्या जम्मै मनोहराकै हो।
ए, यहाँकै हो। कस्ता व्यक्तिहरू चाहिँ छन् ठ्याक्कै अहिले चाहिँ? अहिले तपाईँहरूको पहिलो तपाईँहरूको यो उहाँहरूलाई जसरी गाडीमा हालेर लगिरहनु भएको छ।
अधिकांशको उहाँहरूको कुरा के छ भने अब पूर्ण रूपमा होमलेसै नभएको होइन, तर कतै कतै गन्तव्य भएको, टाढा जान नसकिने र केही समय होल्ड हुन पाए हामी आफ्नो गन्तव्य तयार गर्छौँ भन्ने कुरा धेरैले व्यक्त गर्नुभएको छ।
हजुर। यो मनोहरा चाहिँ आसपासमा भनौँ न, यहाँ खोला वारी र पारी गरेर कतिवटा जति घरमा चाहिँ डोजर चलिसक्यो अहिलेसम्म?
अहिले 100भन्दा बढी चलिसकेको छ।
हजुर हजुर
बस्ती निकै बाक्लो छ माथिसम्म। यहाँबाट लगभग हामी यो पुलबाट, यो जडीबुटीको पुलबाट 1.5 किलोमिटर माथिसम्म बस्ती रहेको छ।
हजुर।
बस्ती निकै बाक्लो छ। मेसिनहरू पनि फ्रिक्वेन्टली सहज रूपमा चल्न सकेको अवस्था छैन।
ए हजुर।
निकै निकै भिडभाड छ, बाटो छैन, सामानहरू निकालेर यत्र त्यत्र रहेको अवस्था छ। सामानहरूको कारणले गर्दाखेरि पनि त्यहाँ मेसिन सहजै गएको छैन।
ए
यद्यपि हाम्रो यहाँ 16वटा मेसिन अहिले परिचालन भएका छन्। 16वटा मेसिनले नन स्टप काम गरिरहनु भएको छ र अहिले 100को सङ्ख्यामा लगभग डिसमेन्टल भइसक्यो।
हजुर।
बाँकी हुने क्रम जारी छ। त्यहाँ चौपायाहरू रहेको पनि अवस्था छ र
जस्तै थापाथली, गैरी गाउँ, सिनामङ्गल भन्दा यहाँ चाहिँ अलिकति अझ झनै व्यवस्थित घरहरू हुन् यहाँ?
व्यवस्थित भन्दा पनि अव्यवस्थित नै हो, तर सङ्ख्या चाहिँ धेरै हो।
ए सङ्ख्या।
सङ्ख्या चाहिँ अन्यत्रभन्दा यहाँ धेरै देखिएको छ होइन।
ए हजुर हजुर
लगभग कङ्क्रिटका भवनहरू समेत यहाँ रहेकोले अलिकति डिसमेन्टलमा विलम्ब भएको हो।
हजुर हजुर।
कतिवटा मौजाहरू यहाँ बसोबास गर्ने रहेछन्?
एक्ज्याक्ट अब त मैले भन्न सकिनँ, यद्यपि 300भन्दा बढी नै बुझेको छु मैले।
300 भन्दा।
यो हिजो राति नेपाल प्रहरीहरूमाथि ढुङ्गामुढा प्रहार भन्ने कुरा पनि सुन्यो यही ठाउँमा, के रहेछ यो चाहिँ?
यसो हो, यो विगतको रोग नै हो यहाँ होइन। अलिकति अराजक प्रवृत्ति अन्यत्रभन्दा यहाँ पहिलेदेखि भएको हामीले पाएको हो।
हजुर।
अब बेलुका हामी सामान्य रूपमा धेरै झडप नगरिकन सामान्य रूपमा निर्वाध रूपमा यहाँ तपाईँहरू जानुहोस्, यस्तो ठाउँमा अवरोध नगर्नुहोस् भनेर हामीले टिम आएको थियो, हाम्रो नगर प्रहरीको टिम पनि आएको थियो, सशस्त्र प्रहरी बल नेपालको पनि थियो, नेपाल प्रहरीको पनि थियो।
हजुर।
सम्झाइ बुझाइ गर्ने क्रममा नै उहाँहरूले हामीमाथि ढुङ्गामुढा गर्नुभयो होइन, घाइते नै बनाउनु भयो। अराजक समूह लगभग त्यो मादक पदार्थ सेवन गरेको ग्रुपबाट त्यस्तो भएको हो।
ओहो हजुर हजुर। अनि टायरहरू पनि बालेको देखिएको थियो हिजो, आज के छ यहाँ तपाईँहरूलाई?
हिजो पनि बालेको हो, आज पनि बाले, आज पनि बाले। अब हामीले बस्नु नपाउने भएपछि भनेर आफै बसेको घरमा पनि आगो लगाए होइन।
हजुर हजुर। ए त्यस्तो पनि छ, आफै आफू बसेको घरमा आगो पनि लगाउन थाल्यो
अब हामी डिसमेन्टल गर्दैछौँ, यसै डिसमेन्टल हुने हो, उसै डिसमेन्टल हुने हो भनेर आक्रोशित पोखेको अवस्था हो।
भनेपछि जो सहजीकरणै छ अहिलेसम्म चाहिँ, शान्तपूर्ण नै छ।
सहजीकरणै छ। अब परिवारका सामानहरू बाहिर रहेका छन्। हामीले लगभग 20वटा गाडीहरू प्रयोग गरेर उहाँले जान चाहेको गन्तव्यमा हामीले सहजीकरण गरिदिएका छौँ।
हजुर।
सामान लैजान हामीले सहयोग गरेका छौँ। सवारी साधन पनि छ, जनशक्ति पनि हामीले उपलब्ध गराएर सामान सार्ने काम पनि भइरहेछ। तर उहाँहरू बिचमा पनि विवाद भएको कारणले गर्दा उहाँहरूका एक आपसमा पनि कसैले सर्नु पर्दैन भन्यो हामीलाई, हामी हिजो अस्ति नै सर्थ्यौँ भन्ने गुनासाहरू पनि सुन्न पाइएका छन् होइन।
ए हजुर।
त्यो कारणले गर्दाखेरि
अलि अन्यलमा देखियो यहाँ धेरै सुकुम्बासी नागरिकहरू, यहाँ तपाईँहरूले खोज्दै जानुहुन्छ कि उहाँहरूले पनि खोज्दै आउनुहुन्छ, के छ, कसरी समन्वयन गर्नुभएको छ? कम्युनिकेसन चाहिँ अलिकति यहाँ तपाईँहरूको कमजोरी देखिएको भन्ने पनि कुरा सुनेका छ, सबैलाई थाहा नै छैन, अहिले पनि अन्यलमा छन् हजुरले भने जस्तै। अब सम्भवतः उहाँहरूलाई के भन्नुहुन्छ?
अब आरोप लगाउने भनेर कोही पछि लाग्छ भने शब्द चयन जति पनि गर्न सकिन्छ होइन।
हजुर
यद्यपि यहाँहरू पनि कोही अब भित्र सादा पोसाकमा जानुहोस्, क्यामेरा नलिकन जानुहोस् होइन, तपाईँहरूले हेर्नुहोस् एकचोटि।
हजुर
हाम्रो मानिसले फ्रिक्वेन्टली माइकिङ गरेको गरेै छ।
हजुर
सवारी साधन चाहिएमा, गन्तव्यमा पुग्न परेको खण्डमा यहाँहरू हामीसँग सवारी साधन छन्, तपाईँ यहीँबाट देख्न सक्नुहुन्छ, त्यहाँ ट्रकहरूको लाइन छ होइन।
हजुर।
तपाईँहरू त्यो प्रयोग गरेर गन्तव्यमा जान सक्नुहुन्छ। स्थान छैन भनेपछि नेपाल सरकारले के अरे स्क्रिनिङ सेन्टर राखेको, स्थानीय तहको समन्वयमा राखेको स्क्रिनिङ सेन्टरमा दशरथ रङ्गशालामा तपाईँहरू जानुहोस्, त्यहाँबाट गन्तव्यमा पुर्याउने अथवा कसैको ठाउँ कतै पनि छैन भने कतै सेल्टरको व्यवस्था पनि हुन्छ भनेर फ्रिक्वेन्टली हामीले माइकिङ गरेको अवस्था छ।
ए हजुर हजुर। यहाँ तपाईँहरूले कलेक्सन गर्न छुटेकाहरू रङ्गशाला सिधै गयो भने पनि हुन्छ?
सिधै आफै गए पनि हुन्छ।
ए हजुर हजुर। यहाँ अहिले जति पनि तपाईँहरूले खाली गराउनु भएको छ, कतिपय चाहिँ अन्यलमा हुनुहुन्छ क्या, उहाँहरूलाई तपाईँकै मुखारबिन्दुबाट भनिदिनुहोस् न, जति छुटेकाहरू अझ कति हिचकिचाइरहेका छन् उहाँहरूलाई के भन्नुहुन्छ?
यस्तो छ, अब जानकारी नै नपाएको भन्ने सक्ने अवस्था छैन, किनभने म आफै प्रत्यक्षदर्शी छु, मैले पठाएको छु, मसँगै माइक छ, ह्यान्ड माइकबाट गाडीकोबाट माइक पनि विगत 4 दिनदेखि भइरहेछ।
हजुर
आज त ह्यान्ड माइकबाट होम टु होम पुगेर हामीले के अरे सूचना दिइरहेछौँ। जानकारी पायो भन्ने कुरा हास्यास्पद, पाएन भन्ने कुरा हास्यास्पद हो।
नपाउनेले तपाईँहरूलाई सम्पर्क गरेर आएपछि भयो, रङ्गशाला सिधै जाँदा भयो।
सिधै जाँदा पनि भयो, हामीलाई सम्पर्क गर्दा अथवा यहाँ राखेका लरीहरूमा सवारी साधनमा उहाँहरूले सामान लान पाउनुहुन्छ।
अब के छ, यहाँ सकिएपछि अन्य कुन ठाउँमा जाने योजना छ?
यो सरकारले निर्णय गर्ने कुरा हो, हामी त कार्यान्वयन गर्ने पक्ष हो। अब कस्तो निर्णय आउँछ त्यही अनुसार हामी परिचालन हुने हो।
यो एउटा अन्तिम प्रश्न, यो जुन व्यवस्थापनको पक्ष छ, धेरै ठाउँमा यसरी डोजर चलाउँदै गर्दाखेरि धेरै मान्छेहरू सडकमा पुग्न सक्ने सम्भावना होइन, आम जनताले पनि यो यसलाई चाहिँ अलिकति समस्याको रूपमा लिएका पनि थिए।
हस् धन्यवाद।
कतिको सहज तरिकाले तपाईँले ह्यान्डल गरिराख्नु भएको छ? जो मान्छेहरूले, जो निडी पिपुल हुन्, जसलाई आवश्यक छ, ती मान्छेहरूको लागि व्यवस्थापन गर्ने कुराहरूमा तपाईँलाई कतिको चुनौती छ कि या सहज रूपमा गरिराख्नु भएको छ?
यस्ता कार्यहरू त सहज अवश्य पनि हुँदैन, चुनौती अवश्य हुन्छन्, जहाँ चुनौतीबाट हामी मुखदर्शक भएर पछि हट्ने कुरो पनि आउँदैन होइन। मानवीय संवेदनाका कुराहरू पनि आउँछन् होइन। कतिपय बिरामीहरू हुनुहुन्छ, अशक्तहरू हुनुहुन्छ, उहाँहरूलाई गन्तव्यमा पुर्याउने अथवा अस्पताल पुर्याउने अथवा सेल्टरमा पुर्याउने काम हामीले फ्रिक्वेन्टली गरिरहेछौँ।
हस् धन्यवाद हजुर।
हस् हस्, धन्यवाद सर।